दुख्छ मलाई थाहा छ।
उसलाई सहज र अपनाउँछ भने पललाई पनि जहिले सपोर्ट गर्ने, यही नाता सम्बन्ध दाइभाइको नाता सम्बन्ध झन् राम्रो होस्। यदि उसलाई पलले अपनाउँदैन भने पललाई इन्डस्ट्रीबाट झोला भगाएर दाङ पठाइदिने। मेरो सिद्धान्त यही हो।
त्यही हो, तँलाई सपोर्ट गर्ने हामी सधैँ छौँ।
समीक्षा, समीक्षा, तिमीले आफ्नो खुट्टा छोड्नु हुँदैन है। यस्तो गरेको र
हामी त भनिदिन्छ त,
आजबाट चाहिँ एकदम स्ट्रङ
तिमीलाई चाहिँ पाप लाग्छ कसम।
तिम्रो मनमा र ब्याक सपोर्टमा बाहिर मात्रै हो, देखाउनेमा कहीँ हामी देख्नुहुन्न, नामै आउँदैन।
आजबाट चाहिँ म
सही हो, कसैको पनि
अब तैँले यतिको केटा पाउन पनि पाउनु होइन, पाउनै पर्ने, पाउन पनि पाउनु,
राम्रो छ, सबै कुरो राम्रो छ। त्यो त
देश विदेश सारा उइसँग हुन्छ जिन्दगी टोटल
किनकि यति केटा पाउनु पाउनु तर एउटा छोरी छ भने तैँले यतिको केटा पाए पनि तैँले यति टर्चर पाउँछस् कि त मैले तिमी परसँग सुतेर ल्याएको त भन्दै यहाँलाई बोल्दै उहाँ आन्छ, उहाँ हामी रौसी खाएर आउँदाखेरि अनि त्यसको अन्डरमा चल्नुपर्ने हुन्छ।
तिम्रो मनमा पनि गिल्टी फिल हुन्छ त्योभन्दा
तर तैँले त्यसलाई आफ्नो त्यसले तैँले त्यसलाई टपमा गर्छ नि, पललाई तैँले अन्डरमा नचल्नु
ग्यारेन्टी हो।
अब
खाजा लिएर
भैँसले ल्याएर आउँछ जस्तो।
मलाई भेज मोमो सुप बनायो।
पानी एउटा केमा ल्याएर आउनु
आँचलले के भन्न ठान्छिन् हो कि है।
भेज मोमो सुप।
ऊ त दङ्ग खुसी भएर मलाई पहिले सबै थाहा थियो भन्छ त्यो भयो भने दाइ मेरो आधी घन्टापछि एउटा पिज्जा बनाउनु तयार गर्ने।
है, त्यो ग्रुपमा कुरा भएको थियो उनीहरूको अनि आँचल पनि त्यही ग्रुपमा हुनुहुन्थ्यो, पूजा शर्मा, आकाश श्रेष्ठ,
उनी जिस्काएको छ।
अच्छा पनि छ।
आँचल शर्मा पनि त्यही ग्रुपमा थियो। उसले म्यासेज हेरेको थियो उनीहरूले गरेको पललाई के भन्यो
ए मलाई भनेको थियो यार, हाल्छ अहिले याद गरेँ अस्ति।
अहिले रेडी गर्ने याद पछि
आधी घन्टापछि
कुरो
म त खाइदिएँ।
त्यही ग्रुपमा थियो नि त।
तर बहुत स्वार्थी त्यो मान्छे, बहुत स्वार्थी दाइ।
अब कन्ताले
आँचलले के भन्यो?
मान्छे उसले भन्छ कि भाइ
आधार गरेन।
विज्ञ विज्ञ दाइ।
के रिस लाग्यो होला, आज भ्याउन आउँदैन, 4 दिनपछि जिन्दगी कुरो छ यहाँ।
हेलो दाइ, म त हेर्नु न यहाँ घाँटी हिजो सुटिङ लेट नाइट थियो, घाँटी टन्सिल भएर सुतिरहेको दाइ।
मलाई योगेश दाइले भन्थ्यो कि
हुन्छ दाइ, भोलि बेलुका गरौँ, आज एकदमै घाँटी
योगेश दाइसँग झगडा गरे होइन त?
योगेश दाइले पलले ट्याक्सी चलाउनुदेखि चिन्थ्यो अरे कि त्यसको ड्राइभर हो नि त पल त,
टन्नै सुत्नु आँटेको।
हो
एउटा
पुरै कहानी थाहा छ।
आँचलले के भने?
पुरै कहानी थाहा छ अरे पलले योगेश दाइलाई त घर लगेर टिको लगाएर रहेछ नि
आँचलले के भने?
दाइ भुवटी मान्छे
हो कसम
ल यो किन केही बताउँदो रहेछ यहाँ।
समस्यासँग मान्छे भनेर सुनेको छु मैले भन्थेँ मलाई अहिले याद गरेँ।
हो र दाइ?
आम्मा कसम।
एउटासँग चाहिँ हुनैपर्छ भन्छ क्या उसले। तिमी अब
सर
म दुर्गेश दाईसँगै हुँदा भने दुर्गेश दाईले भन्नुभयो।
अनि योगेश दाइले कस्तो मान्छे झगडा गर्दा बाबु
मै योगेश दाइले त्यसलाई घरबेटी उ गर्दाखेरि योगेश दाइ गएर त्यो घरबेटीसँग हात आदान गरेर त्यसरी बचाएको उनीहरूले। अनि रोशनीले योगेश दाइलाई, रोशनीले योगेश काजीलाई टिको लगाएको तिहारमा।
यो साइड राम्रो मान्छे त्यो
ल ल पर्छ कि
अनि अहिले चाहिँ
सबैलाई टिका लाउनु पहिला पहिला वर्ष हेर्नु भने नजिक बनाउँदैन, सबैलाई लाउनु पऱ्यो। मैले नलाएर ठिक गरेको छु, झन्डै नलाने होइन।
हो यार भाइ, तपाईँले सही गर्नुभयो।
तपाईँलाई नआउनु भने
ए बोलाएको थियो मलाई, काम फाइदा लिन्छ नि त्यतिखेर पुरै।
बोलाउनु भएको थियो नि त।
बिचरे ऊ दुर्गेशले ज्यान दिएको मान्छेलाई त बिचरे
बहिनी पनि है, त्यसको बहिनी पनि त छ नि यार। ए राम,
ए बहिनीले त हक भने मुत मुत भने मुत बनाउँछ
विचार है त।
बोयफ्रेन्ड त होला नि बहिनी।
खै
नबे गर्ने त 27, 26, 27 वर्ष भइसक्यो रोशनीलाई।
त्यही त है, बिहे त गरिदिनु पर्छ।
उसँग त बोल्यो भने सबैसँग झगडा गर्ने।
मसँगको रोशनी, मभन्दा एक महिना कान्छी मात्रै हो।
त्यो बुलेटको स्किनहरू चाउरी परिसक्यो भर
मसँगको ठ्याक्कै मलाई 27 लाग्यो, उसलाई पनि 27 लाग्यो।
हो र बहिनीलाई माया चाहिँ असाध्यै गर्छ अरे, अति नै गर्छ।
माया गर्छ
तर आमा
आमालाई फर्काउँछ अब।
बहिनीलाई एकदम फर्काउँछ।
आमालाई त बोल्न आउँदैन, आमालाई त बोल्न आउँदैन, त्यसलाई बोल्न दिनु हुँदैन।
बहिनी, एक्लै भेट्न बोलाउला, कहिले नजानु, भेट्न नजानु,
नजाऊ अब तिमीले हामीलाई एक सल्लाह गरौ, एकले अर्कालाई फोन गर
एक्लै भेट्न नजा, फोन पनि नउठा, म्यासेजमा मात्रै कुरा गर।
मात्रै गर, जति सक्दो सुन,
मलाई शर्मिलाले छोडे होइन, बिरामी भएर बोल्न मिलेन, अब रिस
जति सक्दो सुन न, मेसेजमा मात्रै रिप्लाई खोज है तिमीले। अनि त्यो सबै स्क्रिनसट केसँग पठाइदिनु।
त्यसको काना त पुगेको छैन होला है हाम्रो यस्तो
चाहिँदैन।
छैन, कसले भन्छ र, कसले भन्छ र, यत्रो भन्छ,
आउँदा।
भयो भने एउटा प्रोजेक्टको लागि गराएको थियो भन न, सके त मिटिङ बसाएको भने एउटा गीत गर्दै
कहाँबाट भेट्ने हो?
त्यस्तो कुरै हुँदैन भाइ।
रोशनीले बाहिर भेट्छु भन्नुभएको थियो।
को ए को त्यो बहिनी हुन्छ यहाँ
बिदाइ गरिदिनु।
अझ यसो डुबुर्दै जानु न।
पुरा विचार
जाने
म्यासेज हेऱ्यो कि त?
हिजो दाइ पछि गरे।
के गर्नु दाइ, अब कुरा यस्तै नै हो।
उयो हेरो हेरो म्यासेज हेऱ्यो,
भयो 15 है
सिन भयो के लेख्यो?
हेऱ्यो म्यासेज हेऱ्यो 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 हेऱ्यो।
के लेखेर ल्याउँदै है नेपाल मात्रै हेर है।
केही नहुन है भन्नु ल,
मेसेन्जर अफ गर्नु होइन क्या, नेट अफ गर्नु त कल
होइन
नेट अफ गर न।
गर्छ नि त उमा।
लु यसको सातो गयो गयो, अब गयो गयो।
मरिहाल्नु बिचरा।
अब
साथ तिमीले आफ्नो बनाउने हो, अरू कुरो छोड्यो।
कति कति मिनट कति गयो?
फेरि एकछिन खोज्नु
18:44 भयो त।
अहिले म त त्यहाँ जान्छु कि अहिले त्यहाँ छ नि त बालाजुमा त्यो सुटिङ, अनि म चाहिँ भोलिको लागि लोकेसन हेर्न आएको भनेर जान्छु त्यहाँ।
6
नजा नजा,
के किन
म गएर के भयो त?
के हुन्न,
शङ्का हुन्छ?
के हुन्न,
के हुन्न।
तिमी त राम्रै छ
न राम्रै छ मेरो त।
केही भएको छैन दाइ।
मनमा चाहिँ अति नै हो
होइन, त्यसले चाहिँ त्यो चाहिँ मेरो मनबाटै भएको।
म्यासेज हेऱ्यो,
त्यो सही कि होइन?
मैले नबुझेको
तिमीलाई मैले भने त तिमीलाई खेल्न नदिने त्यही होला, सोझ सबैलाई थाहा छ।
कुरो दाइ, म आज अर्को कुरा नि भन्छु। सम्राट भाइ यहीँ छ, मुस्ताङबाट फर्किँदै थियौँ यो र मैले भाइले भने कि भनेन, I don't know. यसले के भन्यो, तपाईँले च्यानल किन्नलाई के कति 8 लाख कि 7 लाख कति भन्नुभएको थियो नि भाइ, आज सत्य बोल्नुपर्छ है भाइ, अहिलेसम्म झुटा बोले भए हामी सरी भन्छौँ। यो पैसा दिन रेडी, पल दाइलाई फोन गर्यो, मान्थ्यौँ नि त दाइ, मान्थ्यौँ नि त हामी,
कति
मैले सोध्थेँ नि त
दाइ
माग्नुहुन्छ
सबै कुराहरू, सब कुरा
सुन है, उसले बोल्छ सुन है, यो झुट बोल्दैन है कृष्ण,
दाइ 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 दुर्गेश दाइले यस्तो यस्तो भन्नुभएको छ, दुर्गेश दाइलाई पैसा दिउँ भनेको, दुर्गेशलाई पैसा कुरा बाहना गर, त्यो मान्छेसँग पैसा कारोबार नगरे भनेर उसले लास्टमा दाइ मेरो बुढीले अहिले नभन्ने भनेर, म त्यहीँ छु नि त दाइ, म त्यहीँ थिएन।
दोमन्दै
पलले भनेपछि दमन पनि दिन्छ, पलले भनेपछि उसले तपाईँलाई पैसा दिन च्यानल किन्न नमानेको उसले। मैले त्यो दिन सोचेँ यो पलले तपाईँलाई, पलले यत्रो मान्ने यार,
बुझ भाइ।
युज मात्रै भएछ।
हामी सान्दै भनेर मान्छौँ, उसलाई यस्तो राम्रो मान्छौँ दुर्गेश दाइलाई किन नराम्रो सोचे होला मलाई लाग्यो। अर्को कुरा, अनि दमनलाई तपाईँले एक दिन कहाँ बाटोमा छोड्नु भएको थियो, त्यो दमनको लागि तपाईँलाई त्यो त्यस्ता खातेहरूसँग म चाहिँ त्यही भएर सङ्गत गर्नुहुन्न दमनजी, तपाईँ आउनुहोस् यार, म त्यहीँ आउँछु बरु भनेर उसलाई जसले खर्च गर्यो नि त ऊ भगवान् हो उसको, होइन?
हो थाहा छ। त्यो उनीसँग लाएर मेरो 2-3 लाख रुपियाँ खर्च हो कि भन्नु।
अनि हो
मेरो मम्मीले, मेरो प्राचीको मम्मीले मलाई जस्तो यहाँ एउटा त्यो गुमाको माला हुन्छ नि, त्यो माला कति लगभग 35-30 हजार पर्छ त्यो माला होइन, मलाई एउटा बनाइदिएको
बुझ
के रिप्लाई आयो कि भन्ने
होइन, उसलाई पनि एउटा पठाइदिनु भएको थियो है, त्यहाँदेखिको हातमा पठाइदिनु भएन।
हो हो
त्यस्तो माया गर्ने कि।
रिप्लाई गरेँ कि हेरेको मेसेज
फोन हान्छ
रिप्लाई गर्ने बौलाइसक्यो त, सुटिङ छोड्छ त्यसलाई
अहिले आउँदैन। म भन्थ्यौँ उसले कल राति 10:30 देखि 11 को बिचमा
है त। अनि डराउँछ गर्छ अब एकछिन हेरौँ न
डराइसक्यो। र अस्ति मसँग कुरा गर्दै फेरि डराएको थियो, भकाइरहेको थियो।
के भन्नु
फोन आयो क्या। हेलो हजुर, को हो? मुकुन्द नेउपाने। कहाँदेखि? अलिक चिन्नु गाह्रो भयो अलिक। हजुर, ए मुकुन्द टेकेन्द्र सिरियल हाम्रो चाहिँ टुवाके डाइरेक्टर होइन, म त यता सुटिङमा यहाँ ब्रो, यता झापाखेल। के काम हो भन्नु न, के काम हो? ल ल
धेरै हुँदो रहेछ। भोक लाग्यो अलिक खाने
सिरियल गर्ने मान्छे
दुर्गेश दाईसँग सेयर गर्न नि सक्छ है कुरो।
हो।
मान्छेले यस्तो यस्तो भने के गर्ने होला गर्छ,
गर्छ अब तिमीसँग होइन,
गर्नुहुन्न, गर्नुहुन्न।
100 गर्छ, गर्दैन र?
तपाईँले त्यो बेला के भन्नु, त्यस्ता थर्काइदिउ न पल त्यसलाई भन्नु, अनि त्यही किसिमले रिप्लाई दिन्छ, अनि त्यो रिप्लाई हामीसँग रहन्छ। थर्काइदिउ पल देख्दा बच्चा तिमी लेखिदिउ मेसेज, सब लेखिदिउ।
कहाँ त्यस्तो बच्चा त फुच्चीलाई भन्नु
सही हो, त्यति मेसेज दियो भने कलले
कसले
भन्दैन यस्तो कुरा कसैलाई भन्दैन,
गर्नुपर्छ।
भन्दैन भन्नु मर्छ।
बाटो छ, बहुत बाटो छ।
रिप्लाई नै गर्दैन क्या जस्तो लाग्छ।
को दिमागवाला छ मान्छे, कति दिमाग लगायो। त्यसै
अनि कति सोचेर बोल्छ यार यस्तो मान्छेहरू,
हामी भएको भए यतिखेर फोन गरेर के भयो भनेर भन्थ्यौँ नि, उसले अहिले उसलाई मतलब छैन।
टाइम कसले हो अस्ति भन्नुभयो दाइ, अस्ति एकजना कुन चाहिँ हो भनेर अहिलेसम्म केटी कोहीसँग कफी खाएन भने कोहीसँग भनेको एउटा इन्टरभ्यूमा भनेको थिएन मैले, आजसम्म कुनै ठाउँ गएर केटीसँग कफी खाएन भने।
राति 10:30 देखि 11 को बिचमा मात्र गर्छ भने यति कुरा याद राख। किन दाइ बाणी बोल्ने मान्छे बढीमा रुन्थे, मान्छेले तँ हो र दाइ भनेको होइन, हुन हुन लाग्यो भन्छ, त्यही झुट बोल्ने दाइ मसँग।
कफी त खाएको छैन नि, त्यो त खान्छ नि त। हजुर प्लिज म के गर्नु, मेसेज हेरेर पनि किन नगर्नु भएको भन्नु
अँ
दुरै हुनु त
हेर होइन, म थाहा होइन
अँ
मेसेज गर्दैन
भन बल्झी नउठाऊ है,
पल्जी के पल्जी
अँ
पल्झी मेसेज हेरेर पनि कसो रिप्लाई नगर्नु भएको भन होइन, म के गर्नु भन्नु,
अँ
मलाई होइन, मलाई गाह्रो भइरहेको छ कि एकछिन
मलाई एकदम गाह्रो भइरहेको छ, म के गर्नु
अँ
दाइसँग सोध्नु, एक मिनट दुर्गेशलाई भन्नुहुन्छ नि
अँ
भन्नु।
कोहीसँग।
गाह्रो भयो।
कृष्ण म
ल सर, 4 पिस लिएँ एकछिन।
ल म त भनेर खाएँ।
अँ
के भन्नु
अँ
15 लाख रुपियाँमा यिनीहरू मार्ने होइन।
अँ
अनि मैले 6 सरकार सुनेका साथ चाहिँ विशेष घरबाट ल्याएर त्यो पैसा जुटाएँ होइन।
अँ
मलाई 30-40 हजार पुगेको छैन। सोमबार कोर्ट खुले, एकाउन्ट खुलेपछि म जति पनि बरु तिमीलाई म दिइदिन्छु होइन। त्यो पनि हामीले दुःखमा चिन्जान भएको साथी हो। मलाई कति सक्छ अलिकति हेल्प गर्दैन। म तिमीलाई मेरो प्रमाणै पठाउँछु फेसबुकमा अहिले।
के चाहियो भने तिमीले? हेलो
बुझेन फोन।
हेलो,
हेलो,
अँ भन त, के हो नेटवर्क के हो?
मलाई नि भोलि 6 बजे
हेलो
हेलो, बुझेन भनेको।
हेलो,
हेलो हेलो।
देवेन्द्र भन त,
लास्टबाट
के भन्छ थाहा छ?
पैसामा होइन।
एड्सको चाहिँ यसलाई छोरो बनाएको मान्छे चाहिँ उताबाट आएको अरे विदेशबाट अरे यहाँ के भएर मऱ्यो अरे।
रिप्लाई गरेन।
अनि त्यसको खातामा चाहिँ 1 करोड छ, 1 करोड कति लाख रुपियाँ छ अरे। पर्सि मात्रै आउँछ अरे, आज मलाई 40,000 चाहियो दिनु पऱ्यो भन्छ। हावा कुरा।
हामी पोखराबाट गएर आएको कति एक महिना त भयो है दाइ, पक्कै भयो है।
बढी भइसक्यो, 2 महिना, 2 महिना बढी भयो।
वैशाख 18 16 वैशाख 15 गते तिमीहरू काठमाडौँ पुग्यो।
हो,
ठिकै भयो त, झन् राम्रो हुन्थ्यो।
वैशाख जेठ असार
मलाई अहिलेको फिका फिका गर्नु
2 महिना भयो।
त्यो दिन मेरो बर्थडे थियो, वैशाख 15 गते राति तिमीहरू काठमाडौँ आइपुग्या हो।
ए
मलाई सोध।
जेठ असार यो
वैशाख जेठ असारको 2 महिना भयो, 2 महिना क्रस भयो कि
ठिकै हुन्छ भन्नु ठ्याक्कै मेरो
मैले तल माथि भयो होला भनेर केही भनेको थिएन। अनि अब एक्कासी रोक्यो होइन, 2 महिना 2-2 महिना रोक्दाखेरि म पनि केही बोल्न पऱ्यो होइन।
तिमीलाई म एउटा तिमीलाई
म त्यसो भने म पल्टी कस्तो म्याच हेरेर पनि रिप्लाई नगर्नु भन्नु भन्नु भने
भन, किन भन्नु
सुन, तिमीलाई म एउटा के प्रेग्नेन्सी टेस्ट किनेर कोही प्रेग्नेन्सी हस्पिटलमा भएका चेक भएका फालेका हुन्छ नि प्रेग्नेन्सी टेस्ट, त्यो ल्याएर फोटो खिचेर पठाइदियो, दुईवटा धर्को आउनेवाला
कहिले त्यसो भए त्यो त्यसो गऱ्यो भने चाहिँ अब फेक हुन्छ पछि त्यो
त्यो त छ त्यहाँ,
हो
नै नै
यहाँ प्याची पहिलाको छ।
पठाइदिनु न त्यही।
नै नै भोलि कानुनी रूपमा गयो भने फेक हुन्छ, नकल हुन्छ,
फेक हुन्छ। कहिले गर्नु
आफ्नै भए पो है, आफ्नै त्यो भए पनि टेस्ट गराउनु हुन्थ्यो कि है, मिल्दैन है अरू त।
अब बन्द हुन्छ कि होइन
उसले तिमीलाई, उसले फेरि टेस्ट गराउँछ नि त,
कहाँ
हजुर
गराउँछन् उसले फेरि तिमीलाई टेस्ट गराउँछ, तर तिमीलाई प्रुफ चाहियो म्यासेज के, त्यस्तो उसले गराउँछ।
तिमीलाई प्रुफ चाहियो कि अरू पर्दैन कि।
अब त्यस्तो पेट दुखिरहेको थियो, तिमीले त भनेको छैन नि त मलाई यो चाहियो भनेर। टिकन र न्यौपाने
अनि मैले भने पछि यसो भने मैले कृष्ण दुर्गेश त्यो म्यासेज हेरेर मैले कस्तो सेन्ड गरेर पनि किन म्यासेज रिप्लाई नगर्नु
हो सर,
त्यस्तै हो क्या त्यो। अब त्यसले सोध्न पऱ्यो नि, त्यति कहाँ भन्छ त्यस्तै हामी जस्तो फ्याँक बुडुङ बोल्ने पो हुन्छ त, तिमी यताडा लहरा हुन्छ कि
लास्ट 12 क्या,
दिमाग लाउँछ,
दिमाग लाएर भने बल्ल बल्ल हामी भ्याङ बुडुङ बोल्दाखेरि चाहिँ यहाँ यस्तो भइन्छ नि।
हामी त ब्याङ्क पनि भन्नुहुन्छ, हामी त ब्याङ्क पनि भन्नुहुन्छ।
के बोल्दै बोल्दैन जस्तो लाग्छ मलाई त्यसले त।
बोल्छ, स्योर बोल्छ।
बोल्छ है, बोल्नु 100 बोल्छ है।
हुन्न।
मैले भने राति 10:30 देखि 11 को बिचमा कल।
फोन ए म्यासेज गर्छ कि गर्दैन भन्नु
सुटिङ सकेर घर पुगेपछि खाना खाएर दिमागले सोध्छ त्यो मान्छेले,
मलाई अस्ति
भेटौँ मात्र भन्छ होला लास्टमा एउटा,
मदन रिजाल छ नि,
के भन्छ होला त्यो
भेटौँ मात्र भेटौँ,
भेटौँ भन्यो भने त भेट्यो भने चाहिँ गयो तिमीले,
ल यसो अस्ति मलाई मदन रिजालले समीक्षा र फलको के हो सम्बन्ध छ जस्तो लाग्यो मलाई भन्दै सबैलाई थाहा छ।
है। सबैलाई सबले थाहा कि, सबलाई थाहा। त्यसले अनि भेटौँ भन्छ, भेटेर के गर्छ त?
नभेट्ने
तर मिठो छ
मैले कति घटाएको
भेटेर दाइ त्यसले
लास्ट भेटौँ, दामी ज्यान बनाउनु
मैले घटाएँ
मारिदिने हो कि डर लाग्छ
ए
चरमुसो हो बहिनी,
गरिमा र दुर्गेशको पूर्व प्रेमिकाको टिकटक खेलमा रजत पटको रिपोर्ट को कहाँ चुके अरे? को पूर्व प्रेमी भने?
अरे भाइ।
तर दाइ
दाइलाई मतलबै हुन्न त्यो, प्रत्येक वर्ष आइरहन्छ यही सिजनमा हो दाइको कन्ट्रोभर्सी,
ए यस्ता
होइन, गरिमा र दुर्गेशको पूर्व प्रेमी भनेको तिमीलाई त तपाईँले भने
तपाईँ नि दुर्गेश दाइ पूर्व प्रेमी क्या ऊ।
म मेरो सिजन चलेछ भनेर ल्याइदिन्छु क्या अब स्टेटमा
पोहोर साल पनि यही सिजन हो नि।
रजत पटले कहाँ गएर झेल रे?
यदि मैले फोन रिसिभ गरिनँ भने त्यसले म्यासेज गर्ला त?
भइहाल्छ।
स्योर गर्छ।
म फोन रिसिभ गरे पनि गरेको गरे गऱ्यो भने यसरी कुरा गऱ्यो भने शर्मिला छ यहाँ यस्तो कुरा गऱ्यो भने शर्मिला थाहा भएन घरमा भनिदिन्छ, मसँग कुरा गर्नु भन्नुपर्छ क्या।
पुतली
हो शर्मा थाहा पाएन भनेर भनिन्छ। त्यो भनेपछि त्यसले मलाई विश्वास गर्छ कि भनेपछि विश्वास गर्छ कि त्यसले त्यति भनेपछि अनि म्यासेज गर्छ।
सही।
कसरी हुन्छ तिमीले पललाई पाउनु पऱ्यो, यो अभियानमा लाग, बाँकी सबै राम्रो।
तर चाँडो दाइ त्यो पेमा आउनुभन्दा अगाडि
तिमीमा भर पर्ने कुरा हो जति तिमीले
तिमी
तिमीमा भर नि
त्यति प्रुफ पायो भने अनि
पेमालाई के भन्नु, पेमा पललाई ट्रु लभ गर्ने मान्छे हो। तिमीले यो म्यासेज स्क्रिनसट पेमालाई पठाइदियो भने पेमाले आफै छोडिदिन्छ हो कि नि त?
है।
हो
स्योरै
हो गर्ने
छोड्नै पर्दैन, सिधै प्रुफ निकाल्ने जाने मिडियामा राम्रो तरिकाले पर्सुसन गर, नत्र भने मिडियामा जान्छु म भन्ने
घर।
मिडियामा जान्छ भने सकेन भने कस्तो कुरा हो त्यो?
सिधै
अनि त्योमा पनि आइसक्यो
तँको जिन्दगी माथि खेल्नु तेरो बहिनी पनि छ।
ल तिमीले मलाई यो चिज चाहिँ तिमी अब हाम्रो त कहीँ कुरा तिमी आफू लड्ने हो नि त।
हो।
तिमीले ल मलाई गर्दैन म मिडियामा जान्छु भन्ने त सकेर कस्तो कुरा गरेर।
त्यही त।
मलाई त किन किन।